ल hello, good morning guys, welcome back my YouTube channel. अहिले ठ्याक्कै कति बजे भन्दा बिहान 9:15 भयो। अझैसम्म केटाहरू सुत्दै क्या, यता पछाडि भयो, यता अगाडि हामी दुईजना मात्र उठेको अवस्था, एउटा गइसकेको छ घरतिर। ल टक्क झड्याएको भ्यू हेरौँ है त गाइज। ल माम्स हो कि मामामा, माम्समा रिसोर्टमा टक्क लाएर क्लियर छ क्या मौसम त मासाला।
ल गाइज, अब बुटोल टु पाल्पा, अझै सोल्टी अनि अर्को सोल्टी उता हुनुहुन्छ, एउटा भित्र जानुभयो। अझ हामी बुटोलदेखि झड्यासम्मै गाइज। पिलास लिएर हिँडौँ राजा, पिलास पेचकस
हेर किन रहने पिलास पेचकस रहने अहिलेबाट रहने।
चेन फुत्क्यो भने त भेजा हुन्छ।
के मम्मी छैन कि सिक्दैछ मम्मीले अनि यसरी झिकेर हालिदिनु।
ग्लोभ्स लिएर हिँड्नुपर्छ। सोलो सोलो गर्दा खस्दैन होला, लपक लपक गर्दाखेरि खस्छ के। अस्ति मेन रोडमै खसेको, दुईजना बसेको त। कहाँ जाने हामी?
त्यहाँ हामी चस्मा किन्ने गर्छौँ माथि।
दुईटा लिग न, दुईटा लिग न भनेको होइन रोलिन, सस्तोवालै त हो। त्यो अन्धाले लाउने जस्तो भएन नि त के।
त्यही हो कि कम्तीमा त्यस्तो आँखा चेक गर्न मात्रै हो। अलिक सरकारी
पार्किङ गरिराखेको छ नि त।
त्यही पेट्रोल पम्पमा आउन
यहाँ कि माथि? यहीँ बस्छु। ल
फेरि बोरा बोरा क्वान्टिटी क्वान्टिटी बेच्छौँ। यो हो सामान बाबु, यसलाई फेर्नु स्वाट्ट पारेर काट्नु हो,
के ससेज हो?
होइन,
फक्क पारेर झर्छ होइन, टक टक आफ्नो पिस निकाल्नु होइन, सर फ्राई पिस त छैन, आफूले टक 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 काट्नु लाग्ने चक्कु फेरि त नाकै काट्दैन नकाट्ने खालको पिस पिस सानो सानो टक्कै टक्कै बनाउनु, ठुलो यत्रो नबनाउनु, यत्रो बनाउनु, पिस पिस बनाउनु, मजाले तार्नु, चलाएर तार्नु होइन, नफुटाउनु धेरै।
पहिले पिस छ काट्ने आफूले तेलमा।
तेलमा घिउमा फर्स्ट छान्नु, घिउ भयो, घिउ 5 मुठी,
घिउ त पाइएला नि होइन त्यहाँ झन्।
खै होटलमा भयो मात्र।
सुन्नुहोस् न, 5 मुठी घिउमा मजाले तार्नु, स्वाट्ट निकाल्नु हो। दुईवटा टमाटर चारवटा, त्यसलाई चाहिँ चारवटा टमाटर मजाले पोल्नु, मजाले पोल्नु, दुई तिनवटा खोर्सानी पनि ढाडे ओर्नु, सट्ट त्यसको ग्रेभी बनाउनु, त्यो तारेको हाल्नु। यसलाई धेरै धेरै कडा गराउने होइन, छान्दाखेरि साह्रो साह्रो निकाल्दा त अलि पहिल्यै गिली गिलीमै निकाल्नु, धेरै गिलीमा नि होइन, ठिक्कको गिलीमा यति गरेर
तेलमा तारेर निकाल्ने होला है।
घिउमा तेलमा यत्तिको हुनु पऱ्यो क्या निकाल्दाखेरि निकाल्नु, अन्त आफै टाइट हुँदै जान्छ। अन्त ग्रेभीमा मजाले गरेर कुच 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 पकाइदिनु, ल
कति भन्नु यसको?
350।
यो के गर मसरुमको?
पहिलोचोटि होला आफ्नो रेसिपी पुरै बताइदिएको, किन तपाईँ इमानदारी आउनुहुन्छ। अनि
मसरुमको
मसरुम होला सायद। मसरुम हो। बहुत हेरी
यो त रेडी टु it जस्तो है त।
होइन होला, होइन रेडिमेड त।
के हो उको हो, के भन्छ अरे, च्याउको हो यो।
हालेको दबाई
ल कति भयो त? भर्खर घुसेको। ए होइन त, यो गाडी पो होइन।
लिन छोडिदियो। वाइन लिएर आऊ साथी अब ल ल होइन उतैबाट लिएर आऊ अब। यहाँ पैसा दिन्छु भनेर त्यही भएर सोधिरहेको, उसले रन कहिले गोलपुरा कटे भन्छ कहिले कहाँ भन्छ र। हेलो
धुलो खै छैन छैन अहिलेसम्म। यी बिजापान खस्यो यार,
फस्यो
यही हुन्छ क्या, टुट्यो पनि होला सायदमा।
टुटे छैन। कसरी हाल्ने त्यसलाई अब?
यही हुन्छ क्या यार,
यसलाई साइडमा राख्नु, आफै हाल्नु मिल्छ?
अङ मिल्छ क्या मिल्न त, यो पनौती लाग्छ क्या मैले जहिले यस्तै यार। यी अल
यहाँ यतिको साइडमा राख्ने हो।
एकछिनै प्लास्टिक खोज नत्र त धज्या उडाउँछ।
प्लास्टिक अर्को ब्यागमा थियो यार।
त्यही भएर मलाई कुदाउनै मन नलाग्यो क्या, म बिस्तारै हिँड्नु, घेचेक र घेचेकमा खसिहाल्छ क्या।
यस्तो लुज भएको त नि चेन, सक्छु एक्लै हाल्न नि।
मिल्छ क्या, साइकलको जस्तै हो क्या ठ्याक्कै।
सेम साइकल हो।
यता यता घुमाऊ, यता यतापट्टि घुमाऊ है, जान्छ क्या। ल
भएन, टुट्ला फेरि, टुट्ला फेरि,
गएन। ए उता लाग्ला तिमीले।
टुट्ला नि फेरि जोडले गर्दा त। म उचाल्छु, हेर्न आउँदै मिलाउँछु जाउँ त। म यस्तो उचाल्छु कि कसरी हाल्नु
चुट्दैन ए उता ल ब्याक गरेर जान्छ क्या।
अड्क्यो कि अड्क्यो जस्तो भयो कि कति त्यहाँ?
आफू त यत्रो टाइट रहेछ नि यार, जाँदैन नगर्नु। यत्रो टाइट चेन रहेछ, फुत्केको फुत्के गर्छ यार।
मैले गरिदिएँ ब्याग।
एकछिन।
रमाइलो रहेछ होइन?
यस्तै हो क्या।
कति ठाउँमा फुस्किन्छ पुग्दासम्म? कति
खै सिङ्गललाई फेरि फुस्किँदै फुस्किन्न क्या,
अहिलेसम्म कति फुस्किन्छ?
तिनचोटि फुस्क्यो।
योसँग
अँ एकचोटि झन् मेन रोडमा
के अरे?
मेन रोडमा फुस्किएको क्या। अब जान्छ होला। गयो गयो। यस्तो त हालत छ यार। ल बसौँ त।
झन्डा हाल्नलाई दुःख रहेन रहेछ कि त्यस्तो होइन?
साइकल हो क्या, साइकलको त अब बिस्तारै जानु पऱ्यो उसमा। अब अफ रोडमा त कति हो कति झर्ने
हो
झर्छ होला नि। यहाँ त यतिको झरे यतिकोमा त त्यो लचक लचक गर्दाखेरि झरेको क्या त्यो।
झऱ्यो।
ए छोटु खै दाइ
कहाँदेखि ल्याउनु भयो फेरि?
किन्ने हो 1 लाखमा? खै दाइ
अर्को खोइ एफजेड यो किन्नु भएको आज
बेचेको? ए दाइ खै भनेको?
खान्छन् क्या?
ए यार यो स्पोकेट चेन खसे खसे गरेको यसको के गर्ने? स्पोकेट हाले झर्दैन, चेन त टाइट छ क्या। दाइजो रहने त यसलाई नि
होन्डाको के एसआरको के एसआरको
कहाँबाट झर्छ बताउन त्यसलाई।
पछाडिबाट झर्छ क्या।
दाँती भाँच्छ के, दुईटा दाँती भाँच्छ, चेन फालेको फाले गरिदिएको, त्यही भएर अनब्यालेन्स भएर त्यही एसआरको यिनीहरूको।
त्यसको सानो हुन्छ।
एकछिन आमाल सालोको बाइक मगाउँछु
कहाँ छ फेरि?
ऊ यहाँ लालपतिमा।
ल hello, good morning guys, welcome back my YouTube channel. अहिले ठ्याक्कै कति बजे भन्दा बिहान 9, 9:15 भयो। अझैसम्म केटाहरू सुत्दै क्या, यता पछाडि भयो, यता अगाडि, हामी दुईजना मात्र उठेको अवस्था, एउटा गइसकेको छ घरतिर। ल टक्क झड्याएको भ्यू हेरौँ है त गाइज। ल माम्स हो कि मामामा माम्समा रिसोर्टमा टक्क लाएर क्लियर छ क्या मौसम त मासाला। फोन चार्ज गर्नु जानु पर्यो आमै। टक्क यताको हेरौँ भ्यू। एउटा अङ्कल आउनुभएको रहेछ उता। झड्याएको फाटै एकचोटि यता हेरौँ न। Welcome to Mame homestay हो क्या। बवाल बवाल। हिजो साँझ आएर हामी यहीँ रोकेको कि यसमा झडेमा, यो मामा होमस्टेमा पार्टी गर्ने केटाहरूसँग। कस्तो देखिया थोप्रो टक्क लगाएर यो बस्ने ठाउँ भयो। रुमहरू हामी उतापट्टि सुतेको, अर्कोमा सुतिरहेको छ केटाहरू अहिलेसम्म। यो रेस्ट रुम, यता किचन होला सायद, अफिसहरू रहेछ। यो मिटिङ हल, यता माछा पोखरी है। औ वहाँदेखि माछा पोखरी रहेछ, त्यो पारीदेखि लिएर टक्क यो। अनि हो पानी आउँदो रहेछ यार, यहाँ त यार त्यहाँ रहेछ त्यो माछा खायो कि नै भन्ने कुरो। मनसुनको मौसम, माथि माथि बादल पुरै ढाकेछ, हल्का सिमसिम पानी परेछ अलिअलि। त्यही हो झडियाको माहौल देख्न सक्नुहुन्छ है। फोन चार्ज गर्नु पऱ्यो, बस्नु पऱ्यो।
गरेको त हिस्सा खोज्छ के
अब पर्सेन्ट पनि दिने भनेको
पर्सेन्टेज त यता केटाहरूलाई देखाइदिनु पऱ्यो कि।
पैसा त कसले दिन्छ र, दिने त मालै हो सबैले।
टिप्पर हाल्न दिने हो कि।
त्यही मालै त दिने हो।
अब त्यही दिए पनि अनि आफ्नो ठाउँ भन्दैमा सबै मानेछ, त्यही एकजना मात्र खुदो थापेको रहेछ क्या फेरि।
त्यहाँको अलिकति चल्दो बल्दो होला नि त त्यसरी।
अब एक अब हामी यहीँकोलाई रहने दिएन होइन, अब उहाँको हिँड्ने भनेको रहने राति भएको जाम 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 भन्ने,
बिहान 7 बजी उठेर खाना सुरु गरेको, साँझको 7 बजिसक्यो त्यहाँ खाना खाँदा।
अझै उठ्ने चासो मासो छैन, जाम जाम। ए ल ल ल भाइहरू म त गएँ गएँ गएँ, मलाई नभुलाऊ है अब यहाँ आऊ भनेको मैले होइन। उताबाट काम त के भएर ला भाइ गर्दै आएको र यत्रो ज्यान रहने मलाई अड्डा मलाई अड्डा भयो। ए मजाक नन्दाइ नि पनि के नाटक देखाएको त यहाँ भने सक्छौ सक्छौ अझ रहने फालेको थियो, एउटा हातले अड्डाइदिएको, यति अड्डाइदिएको न टाइम मजाक नगर्नु भनेको न।
मलाई अड्डा भयो। साधु सतर्क जस्तो गरेको तर
सुन्न तेरा अब यिनीहरू केटाहरू खो खाएर हिँड्दिएको यिनीहरू दाजुभाइ आओ तिम्रो रन्डी खान भनेर हिँड्यो,
छोडेर हिँडेको दिउँ दाजुभाइ आइज लामा पनि बोल्ने होइन, गफ गरिँदैन, जाम जाम भने
यिनीहरू हिँड्दियो। अब म त राति झ्यापै झ्यापमा आएको, बाटै थाहा छैन, बाटो थाहा भएको मान्छे कोमामा होइन।
साँझ आइन्छ होला।
पछि कुरै कुरामा यस्तो ढकालिदिएको होइन, उभिन अनि यस्तो ढकालिदिएको सी क्वाक्कै उड्दै उड्दैन यार।
लोकल पनि भनेको नि लोकल छ्याङ मैले बिगिन है छ्याङ
खान्छ त खान्छ दिन्छ भन्यो माथिको मान्छेको त्यसको बुढी र
चल्दाखेरि आउँदाखेरि कस्तो खालको जुत्ता लाउँथ्यो भने मलाई थाहा थियो त्यस्तो
एलिस गुडमा
बढी बढी
थाहा होला, तर त्यो बेला लाउँथ्यो क्या उसले।
बढी बढी बोल्यो।
लामा
अब म फेरि होइन
होइन नबोल्न, मुखमा देखाएर छु।
ल ल ल मोटेल तोप बना।
कहाँ जान्छ र अनि
युट्युबमा
एउटा कुरा के घरतिर।
पुरा नेपालले चिन्छ तिमीलाई। तिनवटा मात्रै खाएको क्या। गुड मर्निङ। दुइटा सुरुमा हो, पछि एउटा हो, यो होइन कि दुइटा त्यो पछि ल्याएको फर्काइदिएको नि त। त्यो जोडेको नि 5 इन्टु 5।
बेसीको च्याउदिने झन् 500 रुपियाँ मात्रै।